दुई चारचोटि पहिल्यै चरणमा वार्ता गर्दाखेरि हात जोडेर उहाँले भन्नु म सक्दिनँ भनेर, मबाट हुने वार्ताले केही टुङ्गोमा पुर्याउँदैन, म सक्दिनँ, अब यो शीर्ष स्तरमै हुनुपर्छ भनेर गएको पनि शीर्ष स्तरमा। अनि फेरि गएर चाहिँ के छ भन्दाखेरि कमल थापाजीलाई नै अगाडि सार्नु, जसले आफू सक्दिनँ भन्ने आफैले घोषणा गरेर छोडेर हिँडेको व्यक्तिलाई फेरि चाहिँ अगाडि सार्नुको अर्थ के हो भने वार्ता नगर्नु हो। यो आन्दोलनले दुईटा कुरालाई राम्रोसँग हेरिरहेको छ। एउटा कुरा राष्ट्रिय एकतालाई दह्रो बनाउने, राष्ट्रियता र राष्ट्रिय एकतालाई विगतका सरकारहरूले उनका नीतिले कमजोर बनाएका छन्, त्यसलाई दह्रो बनाउने र बनाउने गरी यो एउटा देशभक्तिपूर्ण आन्दोलन हो। दोस्रो, मुलुकलाई बचाउने। मुलुकलाई कहाँबाट बचाउने भन्दाखेरि आज देशको सम्पूर्ण अर्थतन्त्र कसको हातमा छ? आज सरकारी आँकडा भन्छ 0.7% वृद्धि दर छ, आर्थिक वृद्धि ग्रोथ रेट छ, त्यो झन्डै झन्डै 0% हो। कुनै पनि मुलुकको 0% ग्रोथ रेट भनेको त मुलुक त आर्थिक रूपले टाट पल्ट्या हो नि, त्यो अवस्थामा पुर्याउने त उहाँहरू नै हो नि। त्यसबाट मुलुकलाई त्यो किन पुग्यो त भन्दाखेरि मुलुकको अर्थतन्त्र आज काला बजारियाहरूको अर्थतन्त्र भएको छ। अब यहाँ माओवादी छ, जनमोर्चा छ, एमाले छ, सबैले मार्क्स एङ्गल्स लेनिनका नाम लिन्छन्, कसैले माओवादी सुत माओको समेत नाम लिन्छन्। अनि इकोनोमीमा ब्ल्याक मार्केट इकोनोमी र सिस्टममा करप्ट सिस्टम चलाउने, अनि चाहिँ के छ भन्दाखेरि मुलुकको अर्थतन्त्रलाई चौपट पारेर कहाँबाट साम्यवाद र समाजवाद आउँछ? त्यस कारणले यो मुलुकलाई बर्बाद हुनबाट जोगाउन त अगाडि सर्नु पर्यो नि। यो आन्दोलनलाई हामीले मुलुक बचाओ आन्दोलनको रूपमा पनि देश बचाओ, मुलुक बचाओ, कालाबजारिया र भ्रष्टाचारीहरूबाट देशलाई जोगाओ भनेर यसको अर्को पाटो। यस्तो सँगसँगै मैले अघि विदेश नीति कुरा थिएँ, असन्तुलित महेन्द्रकालीन विदेश नीति, महेन्द्रकालीन सोच अहिले माओवादी, एमाले र कम्युनिस्टहरूले बोकेका छन्। जुन असन्तुलित विदेश नीतिले नेपाललाई, नेपालको राष्ट्रिय हितलाई दीर्घकालमा नोक्सान पार्छ। त्यस कारणले के हो भने नेपालको भविष्य भनेको सन्तुलित तर राष्ट्रिय हितको अनुकूल विदेश नीति र कूटनीतिक प्रयासहरूलाई अगाडि बढाउनुपर्छ। प्रक्रियाले आइराखेको छ हैन, त्यही प्रक्रियाले अगाडि बढ्ने हो भने यो उखान तुक्काले चाहिँ के गर्छ भन्दाखेरि आन्दोलनलाई अर्को रूपमा जान्छ र यस्तो समय आउँछ यो आन्दोलन विकास हुँदै गएर यो संविधानलाई खारेज गरेर जनताले अर्को संविधान बनाउने परिस्थिति बन्न सक्छ। जर्मनलाई दुई टुक्रा बनायो, नस्लवादी चिन्तनले इन्डियालाई तीन टुक्रा बनाएको छ, पाकिस्तान, बङ्गलादेश र भारत। यो चिन्तन जुन चिन्तन केपी शर्मा ओलीले एन्ड कम्पनी, उनी मात्रै छैनन्, ले बोकेका छन्, यसले यदि यो चिन्तनमा परिवर्तन आएन र यसलाई चाहिँ के छ भन्दाखेरि राजनीतिक समस्याको हल राजनीतिक ढङ्गले गरेन भने हामीले कल्पना नगरेका घटनाहरू पनि घट्न सक्छ।